गौरी खण्डकाव्य राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा लिखित एउटा अति नै चर्चित शोक खण्डकाव्य हो र नेपाली नारीहरूलाई, महिलाहरूलाई उच्च सम्मान गर्दै नेपाली समाजमा जुन अब श्रीमती बितेको 13 दिन पनि नहुँदै अर्को श्रीमती लिएर आउने र श्रीमतीलाई सजिलै बिर्सिने समाजमा उहाँले चाहिँ एउटा अथक अथक एउटा गहिरो माया प्रेमलाई चाहिँ गौरी खण्डकाव्यमा व्यक्त गर्नुभएको छ र जुन एउटा सम्पूर्ण नेपालीहरूको मन मुटुमा पनि झुन्डिएको छ। त्यसै कारणले उहाँको सम्मान गर्दै म पनि पछिसम्म यो चाहिँ एउटा उसमा रहिराखोस्, डिजिटल माध्यममा रहिराखोस् भनेर गौरी खण्डकाव्य यहाँको बीचमा ल्याउँदैछु, सुरु गर्दैछु। आज के लेख्नु मैले पर्यो भन्ने पहिलोबाट है त। राम्रो लाग्यो भने यहाँहरूले सब्सक्राइब गरिदिनु होला। यसै गरेर मैले सधैँ नेपाली साहित्यका विभिन्न सिर्जनाहरूलाई चाहिँ आफ्नै सिर्जना र अरू स्रष्टाहरूका सिर्जनाहरूलाई पनि तपाईँहरूको बीचमा ल्याउनेछु है त। धरती यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्याल अग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो के लेख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झल झल केही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्कदो छ कसरी जान्दैन कोही पनि, छाया एक म भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। मेरा अक्षर लेखिदे बनचरी वैशाखको पातमा, बोल ही गोल सिमल चुडेर दिल यो एकान्तको रातमा। लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ, आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो, आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो। के थालु अब लेख्न जीवन जहाँ यति सिरी नै भयो, के थालु अब लेख्न जीवन जहाँ यति सिरी नै भयो। सम्झी ल्याउँछु आज छैन रिस केही गाली गरे हुँ किन, जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो, आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो। के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो, के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो। आनन्दी दुनियाँ छ एक मनका मेरा पखेटा मुनि, छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मुनि। केही छैन उपाय खाली कमलो छाती लिएको कवि, टाढा ताक्दछ नगिच बुन्छ कविता मुर्दा छ छैनन् कवि छवि। एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना लेखियो। आफै साँचो जीवन त्यो गुमाए कसरी झुटो कथा के भनौँ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ। कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा, कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा। कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा। बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब, बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब। ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब, ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब। कोट्याउ कति घाउ यो कलमले अड्कन्छ अड्कन्छ है, कोट्याउ कति घाउ यो कलमले अड्कन्छ अड्कन्छ है।
सम्झी ती दिन कुरा हृदयमा खड्कन्छ खड्कन्छ है, सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छ खड्कन्छ है। खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मुनि, खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मुनि, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन्रे भनी, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन्रे भनी। धन्यवाद।